बियर यो प्रदेश स्तरीय बियर महोत्सवको तयारीको हाम्रो आज पत्रकार सम्मेलन हुन गइरहेको छ र यो बियर महोत्सवमा आजको यो पत्रकार सम्मेलनमा आउनुभएका सम्पूर्ण वरिष्ठ पत्रकार, पत्रकार प्रतिनिधिज्यू लगायत उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू, त्यसै गरी सुनसरी उद्योग संघका कार्य समितिका पदाधिकारी लगायत सम्पूर्ण कार्य समितिका साथीहरू र यो बियर महोत्सवका संयोजन गर्नुहुने नवीन तामाङज्यू लगायत मदिरा व्यवसाय सङ्घ,
हामी माझ मदिरा व्यवसाय धरानका अध्यक्ष लीलबहादुर माझीज्यूलाई पनि म यता स्थानमा आसीन हुनलाई सादर अनुरोध गर्दछु।
मदिरा व्यवसाय सङ्घका अध्यक्ष लीलबहादुर माझीज्यू, त्यसै गरी मदिरा व्यवसाय सङ्घका सम्पूर्ण कार्य समितिका साथीहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा म विजय श्रेष्ठको यहाँहरूलाई हार्दिक हार्दिक न्यानो अभिवादन, नमस्कार।
नमस्ते।
र हामीले यो आज यो बियर महोत्सवको विषयमा प्रेस विज्ञप्ति, प्रेस विज्ञप्ति नभनौँ, आज पत्रकार सम्मेलन गर्न गइरहेका छौँ। पत्रकार सम्मेलन गर्न गइरहेका छौँ र यो बियर सम्बन्धी यो पत्रकार सम्मेलन किन गर्ने गरेका छौँ र यो महोत्सव किन गरिरहेका छौँ भन्ने विषयमा म छोटो जानकारी गराउन चाहन्छु। आदरणीय पत्रकार बन्धुहरू, सर्वप्रथम हाम्रो अनुरोधमा आजको यस पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका राज्यको चौथो अङ्ग मानिने पत्रकार तथा सञ्चारकर्मीहरूलाई आयोजक सुनसरी उद्योग वाणिज्य सङ्घ, नेपाल मदिरा व्यवसायी महासङ्घ कोशी प्रदेश, धरान मदिरा व्यवसाय सङ्घ र धरान वितरक सङ्घको तर्फबाट हार्दिक स्वागत सम्मान गर्न चाहन्छौँ। प्रथम काेशी प्रदेश स्तरीय बियर महोत्सव यही मिति 2081 असोज 18 र 19 गते धरान स्थित होटल इजी राइडर धरान 15 बगरकोटमा सञ्चालन गर्न लागि बेहोरा जानकारी गराउँदछौँ। यसै सन्दर्भमा यस महोत्सवमा भिन्न भिन्न ब्रुवरी कम्पनीका फरक फरक ब्रान्डका अल्कोहलका मात्रा फरक फरक भएको सम्पूर्ण बियरहरू एकै स्थानमा प्रदेश नम्बर 1 का 8 जिल्लाका बियर पारखीहरूको लागि प्रदर्शन, अवलोकन र टेस्टिङ सहज हुने गरी यो बियर महोत्सव 2081 को आयोजना गरिएको हो। नेपाल सरकारले विसम्मत 2031 सालमा निर्माण गरेको मदिरा ऐन विसम्मत 2052 सालमा निर्माण भएको मूल्य अभिवृद्धि ऐन विसम्मत 2058मा निर्माण भएको अन्तशुल्क तथा आयकर ऐनको परिधिभित्र रही नेपालीहरूको महान चाडपर्वहरूलाई मध्यनजर गर्दै उपभोक्ताहरूलाई पनि सहज प्रदान गर्ने मनसायले यस बियर उत्सवलाई सकारात्मकताका साथ सम्पन्न गरिने उद्देश्य रहेको छ। बियर वास्तवमा मदिरा मात्र नभई यसको सेवनले स्वास्थ्यको लागि फाइदाजनक पनि रहेको कुरा तथा बियर कुन विधिबाट बन्छ, कति प्रकारका बियरहरू हुन्छन्, यो बारे जानकारी गराइने उद्देश्यले यो महोत्सव आयोजना गरिएको हो। यस महोत्सवमा उल्लेखनीय सङ्ख्यामा उपभोक्ताहरू, व्यवसायीहरू सहभागी हुने हुँदा यसबाट नेपालमा उत्पादन तथा बिक्री वितरण हुने बियरको प्रदर्शन एवं प्रवर्धन हुने र व्यावसायिक विकासमा सहयोग पुर्याउने उद्देश्यले आयोजना गरेका छौँ। प्रथम कोशी स्तरीय बियर महोत्सव 2081 को समुद्घाटन समारोह कोशी प्रदेश उद्योग कृषि तथा सहकारी मन्त्री माननीय खगेन्द्र सिंह हाङबाज्यूको प्रमुख आतिथ्यमा हुनेछ। साथै यस महोत्सवमा साङ्गीतिक प्रस्तुति हुने तथा बियर रेस, बियर चिन्ने जस्ता खेलहरू खेलाएर लकी ड्र मार्फत गिफ्ट ह्याम्परहरूका प्रदान गरिनेछ। यस महोत्सवमा CG brewery, Tiger brewery, Raj brewery, Gorkha brewery, Yeti brewery, Yak brand, Himalaya brewery कम्पनीहरू सहभागी हुने जानकारी गराउन चाहन्छु। यस दुई दिने महोत्सवमा उपस्थित भई समाचार सम्प्रेषण गरिदिन सम्पूर्ण सञ्चारकर्मी महानुभावहरूमा विनम्र अनुरोध गर्दछौँ। पूर्ण औद्योगिक व्यवसायहरूको प्रवर्धन गर्ने, उत्पादनको वस्तुहरूलाई प्रवर्धन गर्ने भएकोले गर्दाखेरि यो बियर पनि एउटा खाद्य वस्तुमै पर्ने भएकोले गर्दाखेरि हामीले यो बियरलाई यसलाई महोत्सवको रूपमा अगाडि बढाइरहेका छौँ। किन अगाडि बढाइरहेका छौँ भन्दाखेरि तपाईँलाई अहिले नेपाल सरकारले बियरहरूको यो रक्सीजन्य वस्तुहरूलाई विज्ञापन गर्नु पाइँदैन र आफ्नो भएका वस्तुहरूलाई कसरी प्रवर्धन गर्ने त्यो एउटा समस्याले गर्दाखेरि हाम्रो उद्योगहरूको उद्योग वाणिज्य सङ्घको हाम्रो लक्ष्य के हो भने हाम्रा औद्योगिक व्यवसायहरूको र उत्पादन गरेका वस्तुहरूको प्रवर्धन गर्ने, त्यसलाई चाहिँ प्रचार प्रसार गर्ने हाम्रो उद्देश्य रहेकोले गर्दाखेरि पनि यो बियर महोत्सव, यो प्रदेश स्तरीय बियर महोत्सव गर्न लागेको कुरा म यहाँलाई विनम्र अनुरोध गर्न चाहन्छु।
धन्यवाद।
पेय पदार्थ।
यो बियर भन्नाले मदिरैमै
पेय पदार्थ।
नर्मल भाषामा सबैले बुझ्ने भाषा हो, तर यो बियर नभएर यसको नेपाली ठेट अर्थ चाहिँ जाँड अथवा जाँडलाई राखेर बनाइएको लिभरलाई प्रशोधन गरेर बनाइएको एउटा विधि मार्फतलाई चाहिँ हामीले यता आएर बियर भन्यौँ। तर जति पनि हाम्रो समाजमा मदिराजन्य पदार्थलाई हेर्ने दृष्टिकोणमा परिवर्तन गराउनलाई मदिरा खाएपछि मात्नै पर्छ र लड्नै पर्छ भन्ने खालको जुन कन्सेप्ट छ त्यसलाई बदल्न मदिरामा पनि तपाईँको क्याटेगोरी अब छुट्टै छुट्टै भागहरू छ, त्यसमध्येमा एउटा बियर हो। बियर खाएर चाहिँ तपाईँको रमाइलो गर्नुपर्छ। जो चाहिँ विदेशमा अहिले महिनौसम्म सडकमा चाहिँ बियर खाएर बियर महोत्सव मनाउनुहुन्छ, त्यो कन्सेप्टमा हामीले नेपालको पूर्वी भाग प्रदेश नम्बर 1 को काेशी प्रदेशमा पहिलो महोत्सव गर्न लागिरहेको हो, जसले चाहिँ बियर खाँदा हानि होइन, यसको सही तरिकाले सदुपयोग गर्नुपर्छ भन्ने र यो खाएर रमाउनुपर्छ र रमाइलो गर्नुपर्छ भन्ने खालको कन्सेप्ट दिन खोजेको हो। धन्यवाद।